गाडी यस्तोमा गाडी त ठिकै हो, चढाइ गाडी, तर जाममा पऱ्यो। ठिकै टाइममा ल्याइ पुऱ्याउने हो, तर पुरै जाममा परेछ क्या।
अर्को हाम्रो।
Bye bye. म चाहिँ बस पार्क उत्रिसकेँ होइन, बस पार्कमा यस्तो छ बस पार्क काठमाडौँको। गर्मी पुरा छ गर्मी। अब म चाहिँ यहाँबाट डाइरेक्ट कहाँ जान्छु भने भत्केको पुल जान्छु। अनि लगभग 24 घन्टै लाग्यो।
त्यस्तो मान्नेवाला छैन क्या, सुनिल जस्तो छैन।
हिजो 12 बजी गाडी चढेको इलामबाट, अहिले यहाँनिर 2 बजी भनेपछि 24 घन्टा, 24-26 घन्टै भयो क्या गाडी चढेको। अब म चाहिँ यहाँबाट डाइरेक्ट चाहिँ पुरै भोक लागिरहेछ, भत्केको पुलमा गएर मात्रै खानाहरू खाने हो। बस पार्कमा यी सबै मान्छेहरू जाने ओर्ने यस्तै छ, सिजन लागेको छ, दसैँ लागेको, मान्छेहरू दसैँ घर जाने आउने त्यही त हो नि होइन। अनि त्यस्तै छ गाइस, भोक पुरा लागेको छ। अब बालेनको सिटी पनि दामी छ नि हौ अहिले। बस पार्कतिर चुरोट सुरोट खान पाउँदैन होइन, चडाक चडेक सबै कुराहरू हेरौँ त, फुलहरू यस्तो मिलाएर राखिदिएको छ। तर यही मात्रै ठिक हो, तर गाडीको चाहिँ भएन क्या, जाम यति धेरै जाम। यो चाहिँ एउटा क्यापिटलमा आउनको लागि चाहिँ यस्तो चाहिँ नहुनुपर्ने हो क्या, एउटा राम्रो हुनुपर्ने क्या, ठाउँ ठाउँमा सुविधाहरू जाने आउनेको हुनुपर्ने। गाडी एकदम जाम, मान्छेहरू टुक्क। अब त्यो दुईजना दाइहरू गाडीमा भन्दै थिए, अब एयरपोर्टमा पुग्नु पर्ने थियो भनेर आत्तिएर अत्तालिएर पुरै उयो भयो। अनि त्यो चाहिँ एकदमै भएन। गाडी त छिटै ल्याएको हो, तर जाममा परेर गाडी खै के भन्नु बुझ्यो। त्यस्तो छ गाइस सबै। अब म चाहिँ यहाँबाट यहाँ माथिबाट पठाउ हुन्छ कि म चाहिँ अब काठमाडौँ किन आएको त होइन, एकैछिन भन्दाखेरि चाहिँ अब त्यही त हो नि होइन। म नेपालको यस्तै छ अवस्था। अनि अब त्यही हो, विदेशकै लागि, विदेशकै प्रोसेसको लागि आएको थिएँ। अनि मेरो डकुमेन्टहरू चाहिँ माथि अस्ति मैले डकुमेन्टहरू चाहिँ यिनीहरू छोडिदिएर गएको थिएँ। अनि अहिले त्यो डकुमेन्टहरू लिनलाई चाहिँ म यहाँनिर आएको छु। अनि त्यो त्यहाँबाट अब मेरो डकुमेन्टहरू लिएर अनि त्यहाँबाट अर्को ठाउँ गएर गर्नुपर्नेछ। ओके गाइस, हेर्दै गर्नुहोला। यहाँ चाहिँ लज महल बालेन सिटी त ठिक छ नि हौ, दामी छ नि हौ। बाटोमा क्यामेरा टक्क सरसफाइ, मान्छे आउने यता आउने जाने यताबाट पैदल यात्री, गाडी यताबाट हिँड्ने होइन, सबै व्यवस्था ठिक छ, दामी छ। म अनि त्यहाँबाट अब यहाँ यो त पहिले देखेको हो यो सपिङ मलहरू त। अनि त्यो गाइस, अब योपालि चाहिँ चलपल एकदम धेरै दसैँ लागे जस्तो लाग्यो मलाई। मान्छे आउने जाने एकदम धेरै बढिरहेको छ होइन। अनि अरू त के भन्नु र, म भोक लागेर बोल्न बोली पनि राम्रो उयो भइरहेको छैन, बोल्न पनि मन नलागेर जबरजस्ती बोलिरहेको छु क्या, बोल्ने मनै छैन।
साथै यसबाट सामान
अब जो 12 बजी चढेको गाडी उहाँ इलामबाट झापा आएँ, झापाबाट एकछिन रेस्ट गरेर अनि त्यहाँबाट फेरि नाइ चढेर हिँडिहालेको। फेरि नाइ चढेर पनि यहाँतिर धेरै जाम परेर अहिले 2 बज्यो क्या, यहाँनिर उत्रिरहेको छु। कति उयो भयो। ओके गाइज, म चाहिँ यहाँनिरबाट गाडीहरू चढ्छु। यहाँ हेर्नु न गाडीहरू कति धेरै छ गाडीहरू। म चाहिँ यहाँबाट पास गरिहाल्नु पऱ्यो। गाडी आउने जाने हेर्नु न कति छ गाडीहरू। गाडी गइरहेको छु म अहिलेलाई बाई गरेँ, म माथि गएर उयो गर्छु है त।